एकातिर ब्रेकअपको हल्ला,
बाई the way, मेरो ब्रेकअप भइसकेको छ।
अर्कोतिर क्लबमा पूजा र आकाशको मस्ती। के पूजा र आकाश आफ्नो सम्बन्धलाई लुकाउन खोजिरहेका छन्? नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालप्रति तपाईँले दिनुभएको अथाह प्रेम, अथाह विश्वास र अथाह मायालाई कायम राख्दै हामी सधैँ नै तपाईँको त्यो मायालाई अगाडि बढाउनको लागि निरन्तर रूपमा लागिरहेका छौँ र नेपाली फिल्म इन्डस्ट्रीभित्रका, नेपाली म्युजिक इन्डस्ट्रीभित्रका विशेष गरी एक्सक्लुसिभ खबरहरू, नेपाली फिल्मका रिभ्यूहरू, त्यस्तै गरी नेपाली फिल्मका गीत सङ्गीतको ट्रेलरको रिभ्यू, त्यस्तै गरी नेपाली गीत सङ्गीतका विभिन्न खालका जुन गीत सङ्गीत बजारमा आउँछन् तिनीहरूको समीक्षा हामीले गरिरहेका छौँ। र आजको हिट नेपाल केही दिन अगाडि नायिका पूजा शर्माले एउटा बाइट बोलिन्। उनले जिस्किएर बोलिन् या के भनेर बोलिन्, उनले आफ्नो ब्रेकअप भइसकेको बताइन्।
यति धेरै खुसी कतै
के उनको लभ परेको हो?
कतै नयाँ नयाँ मायामा त छैनन् उनी? सरी, बाई the way, मेरो ब्रेकअप भइसकेको छ, होइन?
यो जुन बाइट छ, यो बाइट पूजाले जे जसरी बोलिन्, यसले विशेष गरी पूजा र आकाशको सम्बन्ध अलग हुनुहुन्न, पूजा र आकाश एकसाथ अगाडि बढ्नुपर्छ र उनीहरूको बिहे नै हुनुपर्छ भनेर रहेका उनका फ्यानहरूको लागि भने अलिकति पीडादायक बन्न पुग्यो। धेरै फ्यानहरूले पूजा र आकाशको ब्रेकअपको बारेमा हिट नेपालसँग प्रश्न पनि सोध्नुभयो, तर आकाश र पूजाले आजसम्म प्रेम सम्बन्धको बारेमा कुनै पनि खालको औपचारिक रूपमा स्वीकार नगरेको कारणले गर्दा यसबारेमा बहस गर्न त्यति उत्तम नहुन सक्छ। तर एउटा कुरा क्लियर के छ भने दर्शकहरू माझमा अझ आकाश र पूजाका फ्यानहरूमा उनीहरू बिचमा प्रेम सम्बन्ध छ भन्ने एउटा सोच आइरहेको छ। तर पूजाको उक्त बाइटले भने केही हदसम्म हलचल ल्याउने काम गर्यो र आजको हिट नेपालमा हामी जुन रिपोर्ट प्रस्तुत गर्दैछौँ सायद तपाईँलाई यसले धेरै हदसम्म खुसी दिन सक्छ। आदरणीय दर्शकवृन्द, चलचित्र मनसँग मनको छायाङ्कनका क्रममा नायिका पूजा शर्मा र नायक पल शाह नजिक भएको कन्फर्म हो। पल र पूजाको मित्रता त्यति कमजोर पनि छैन कि उनीहरू एकअर्कालाई केयरिङै गर्न नपाउन्, एकअर्कालाई उनीहरूले परेको दुःख सुखमा साथै दिन नसकुन् भन्ने होइन। उनीहरू त्यो खालको प्रेम गर्छन्। यसको अर्थ त्यो होइन कि उनीहरू प्रेममै छन् भन्ने होइन। मित्रतामा पनि प्रेम हुन्छ र त्यो प्रेम उनीहरूले दर्शाउने गरेका छन् र सधैँ दर्शाइ पनि रहेका छन्। त्यसपछि म यस्तो गीत गाउँछु 2 जुन रिलिजको क्रममा रहेको छ र पल र पूजा त्यो फिल्मका मुख्य कलाकार हुन्। त्यस कारणले गर्दा पनि पल र पूजाले धेरै प्रोजेक्टमा काम गरेका छन्, गर्नु पनि छ। त्यस कारणले गर्दा यो मित्रता कायम रहनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। त्यही अनुसार हामीले हिट नेपालमा केही रिपोर्टहरू प्रस्तुत गरेका छौँ। अब पूजा र आकाशको बारेमा कुराकानी गरौँ। पूजा र आकाशले आजसम्म आफूहरूको प्रेम सम्बन्ध छ भन्ने कुरा गरेका छैनन् र पूजाले पनि यो कुरा गरेकी छैनन्, आकाशले पनि यो कुरा गरेका छैनन्। यति मात्र हो, उनीहरू एकअर्कालाई निकै विश्वास गर्छन्, एकअर्कासँग नजिक छन् र एकअर्काको मित्रतामा निकै नै अडिग पनि छन्। त्यस कारणले गर्दा पनि पूजा र आकाशको मित्रतालाई धेरैले प्रेमको रूपमा बुझेका छन् र सायद पूजा र आकाश यो प्रेमको जुन खबर छ यो खबर धेरै नफैलियोस्, धेरै यसले चाहिँ आफूहरूको पर्सनल व्यक्तिगत जिन्दगी जुन हुन्छ त्यसलाई नै असर गरोस् वा उनीहरूको करियर, उनीहरूले गरेको राम्रो कामको चर्चा नै नहुने, खालि पूजा र आकाशको प्रेमको मात्र चर्चा हुँदा कामको नै चर्चा नहुने अवस्था आइसकेपछि सायद यसलाई ब्याक गर्न खोजिरहेका छन् वा यसलाई चाहिँ धेरै मिडियामा लाइमलाइटमा नआओस् भन्ने चाहिरहेका छन्। त्यस कारणले गर्दा पनि आकाशले पनि पूजासँगको सम्बन्ध खुलाउन सकेका छैनन् र पूजाले पनि आकाशसँगको सम्बन्धलाई खुलाउन सकेकी छैनन्। तर पनि पूजाले ब्रेकअप भयो भनेर भनेको केही दिनपछि, अझ भनौँ शनिबार बेलुका मात्र पूजा, आकाश र नायिका वर्षा शिवाकोटी काठमाडौँको फरेनहाइट क्लब पुगेका छन्। आकाश र पूजा केही दिनदेखि सँगै देखेका थिएनन्। उनीहरू फरेनहाइट क्लबमा रमाएको तस्बिर सार्वजनिक भएको छ। विशेष गरी फरेनहाइट क्लबले जुन पेजमा फोटोहरू सार्वजनिक गर्छ त्यसमा त्यो तस्बिर सार्वजनिक भएको छ जहाँ पूजा, आकाश र नायिका वर्षा शिवाकोटी छन्। तपाईँलाई जानकारी गराउँ, नायिका वर्षा शिवाकोटी र नायिका पूजा शर्माको सम्बन्ध निकै नै सुमधुर बन्दै गएको छ। अझ पछिल्लो समयमा त मनसँग मनको एउटा गीतमा सँगै काम गरेपछि पूजा र वर्षा निकै नजिक भएका छन्। वर्षा शिवाकोटी र नायिका पूजा शर्मा निकै नजिक पनि भएका छन् र यो निकटता उनीहरूको क्लब फरेनहाइटमा पनि देखेको छ जहाँ आकाश, पूजा र वर्षा एकसाथ देखेका छन्। उनीहरूले पार्टी गरेका छन् शनिबार मात्र। आज हामी आइतबार यो रिपोर्ट बनाइरहेका छौँ। शनिबार मात्र उनीहरूले पार्टीमा रमाएको तस्बिर तपाईँलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ र आकाश र पूजाको तपाईँले जुन सम्बन्धको बारेमा चर्चा छ, उनीहरू बोलचालै गर्दैनन् कि उनीहरू बिचमा अलग भयो कि उनीहरूको सम्बन्ध सकियो कि भन्ने कुरालाई यो तस्बिरले खण्डन गर्छ, किनकि आकाश, पूजा, वर्षा एकसाथ रमाएका छन् जहाँ पूजाका भाइ अभिषेक श्रेष्ठ पनि छन् र उनीहरू निकै रमाइलो गरिरहेको तस्बिर तपाईँलाई हामीले प्रस्तुत गरेका छौँ। यो तस्बिर हामीले फरेनहाइट क्लबको आधिकारिक फेसबुकबाट लिएका हौँ। यसको लागि हामी फरेनहाइट क्लबलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्द। र पूजा र आकाशको सम्बन्धको बारेमा यो तस्बिर हेरिसकेपछि र नयाँ वर्षको अघिल्लो दिन अझ भनौँ न्यु इयर इभ मनाउन पनि उनीहरू फरेनहाइट क्लबमा गएका थिए, जुन तस्बिर पनि फरेनहाइट क्लबले आफ्नो सामाजिक सञ्जालमा हालेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हेर्दा के बुझ्यो भने सेलिब्रेटीहरूको लागि निकै नै नजिकको मानिएको, निकै नै सुविधाजनक मानिएको फरेनहाइट क्लबमा विशेष गरी नेपाली फिल्मको कलाकारहरूको ओहोरदोहोर, नेपाली फिल्मको कलाकारहरू जाने आउने क्रम निकै चल्छ र हामी यहाँ पूजा र आकाशको बारेमा कुराकानी गरिरहेका छौँ कि पूजा र आकाश पनि त्यहाँ म्याक्सिमम जाने गरेका छन् र आकाश र पूजाले शनिबार मात्र फरेनहाइट क्लबमा आफू पुगेका छन्। उनीहरूको तस्बिर सार्वजनिक भएको छ सामाजिक सञ्जालमा र यसले पनि के पुष्टि गर्छ भने पूजा र आकाश बिचमा यदि झगडा पर्छ, उनीहरू बिचमा दुई चार दिन बोलचाल हुँदैन भने पनि टेन्सन मान्नुपर्ने कुरा केही पनि रहेनछ। उनीहरूले बाहिर जेसुकै भनुन् तर उनीहरूको मित्रता जुन छ त्यो अटुट छ र उनीहरू एकअर्कालाई जसरी सपोर्ट गरिरहेका छन् त्यो सधैँ गर्छन् भन्ने हाम्रो विश्वास हो, किनकि उनीहरूले त्यो खालको मित्रता देखाइरहेका छन् र उनीहरू बाहिर ब्रेकअप भयो वा बोलचाल भएको छैन भन्ने खालका कुराहरू फ्यानहरूसँग गर्न सक्छन् वा उनीहरूको नजिकका साथीभाइसँग गर्न सक्छन्, तर यसको अर्थ उनीहरू केही दिन फेरि बोलिहाल्ने मिलिहाल्ने खालको देखिएको छ। र आकाशले पनि भन्छन् कि मित्रतामा झगडा परेन, बोलचाल भयो, सधैँ एकै नासको भयो भने मजा आउँदैन भनेर आकाशले पनि भन्छन्, पूजाले पनि भन्छन्। सायद त्यो देखिएको हुनुपर्छ। र पूजा शर्मा र आकाश श्रेष्ठको मात्र होइन, पूजा शर्मा र वर्षा शिवाकोटीको निकटता पनि निकै नजिक देखिएको छ। र यो तस्बिर हेरिसकेपछि एउटा कुरा पुष्टि हुन्छ, सायद प्रेमको बारेमा आएको अथाह धेरै चर्चा नेपाली मिडियामा आकाश र पूजाको कामभन्दा बढी उनीहरूको प्रेमको चर्चा नै बढी हुन थालेपछि सायद पूजा र आकाश अब आफूहरूको सम्बन्धलाई प्रेममा मात्र नहेरियोस् भन्ने चाहन्छन्। सायद एउटा कलाकारको लागि त्यो राम्रो कुरा पनि हो, किनकि एउटा कलाकार मरिमरि काम गर्छ, दुःख गर्छ र उनीहरूको सम्बन्ध फिल्मको कामको भन्दा पनि प्रेममै लगेर जोडियो, खालि त्यही खालको हेडलाइन्स बन्यो भने पनि पक्कै पनि कलाकारलाई पनि असर गर्छ। सायद पूजा र आकाशले यो बुझेको हुनुपर्छ, त्यस कारणले उनीहरू प्रेमको हेडलाइन्सभन्दा कामको हेडलाइन्सलाई अगाडि बढाउन चाहिरहेका छन्। त्यस कारणले गर्दा पनि हुनसक्छ उनीहरू बिचमा मनमुटाव भएका वा उनीहरू अलग भएका, उनीहरू बिचमा ब्रेकअप भएका वा उनीहरू बिचमा बोलचाल नभएका खबरहरू आउन सकेका आइरहेका छन्। तर पूजा र आकाश फेरि पनि नजिक देखेका छन् र केही दिनको अन्तरपछि फेरि पूजा आकाश र वर्षा शिवाकोटी फरेनहाइट क्लबमा देखेका छन्। तपाईँलाई हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। पक्कै पनि तपाईँ पूजा र आकाशको फ्यान हुनुहुन्छ भने तपाईँको लागि यो रिपोर्ट खुसी हुनसक्छ। तपाईँलाई हामी धेरै कुरा भन्यौँ, तपाईँलाई पनि हाम्रो कुरामा सहमत छ हुनुहुन्छ तपाईँ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको च्यानलबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।